हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू Actor Take One, horror movie Mummy, दुखी आत्मा र रङ्गी फिल्मको आजको अकुपेन्सी कस्तो रह्यो र यी चारवटै फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ एक्टर टेक वान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एक्टर टेक वान गएको माघ 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। मैले थियो किन भनिरहेको छु भन्दाखेरि आजबाट यो फिल्मको सोचहरू निकै नै कम भइसकेको छ। त्यति मात्र नभइकन यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र आजबाट यो फिल्म तेस्रो हप्तामा प्रवेश गरेको छ र अहिले तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म नेपाल अधिराज्यभरि लगभग एक दर्जन जति हलहरूमा प्रदर्शन भइरहेको छ। साथीहरू, एक्टर टेक वान फिल्म एक युवकले एक्टर बन्न गरेको सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। हुन त निर्माण टिमको तर्फबाट पनि यो फिल्मको अफिसियल कलेक्सन अहिलेसम्म पनि सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो दुई हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदैन। अब विकास बोर्डको तर्फबाट यो फिल्मको अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। हुन त यो फिल्म प्रायः जसो हलहरूबाट निस्किसकेको छ र जति हलहरूमा पनि यो फिल्म छ त्यो हलहरूमा एक एक सोच मात्रै पाएको छ। यो फिल्मको आजको अकुपेन्सी लगभग 8 देखि 10% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन एक्टर टेक वान फिल्मले केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ र एक्टर टेक वान फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ मम्मी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रियङ्का कार्की, दिया मास्के आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मम्मी पनि गएको माघको 25 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको थियो। मैले यो फिल्मलाई पनि किन पाएको थियो भनिरहेको छु भन्दाखेरि यो फिल्म पनि आजबाट प्रायः जसो थुप्रै हलहरूबाट निस्किसकेको छ र यतिखेर यो फिल्म पनि नेपाल अधिराज्यभरि लगभग 10 देखि 12 हलमा प्रदर्शन भइरहेको छ। साथीहरू, मम्मी फिल्म हरर जनरामा आधारित रहेको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले पनि बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेन। यो फिल्मको पनि निर्माण टिमको तर्फबाट कुनै पनि अफिसियल कलेक्सन पनि सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 45 देखि 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यो फिल्मको पनि निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक हुँदैन। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मले पनि आजबाट बक्स अफिसमा 8 दिन पार गरिसकेको छ र आज 8औं दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। एक त हलमा सोजहरू निकै नै कम छ। यो फिल्मले जति पनि हलहरू पाएको छ त्यो हलहरूमा जम्मा एक एक सोज पाएको छ भने त्यो सोजहरूमा यो फिल्मको अकुपेन्सी पनि 8 देखि 10% देखिएको छ र यो फिल्मले पनि आज 8औं दिन लगभग केही हजारको मात्र ग्रस कलेक्सन गरेको छ र मम्मी फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको चलचित्र रङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रङ्गी आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जन हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै कमजोर सोच पाएको छ। आजबाट चारवटा फिल्महरू एकसाथ प्रदर्शनमा आएको कारणले गर्दाखेरि हलवालाहरूले सबैभन्दा कम सोच रङ्गी फिल्मलाई दिएको छ। यो फिल्मलाई प्रायः जसो मल्टिप्लेक्सहरूले जम्मा एक एक सोच दिएको छ भने कुनै कुनै मल्टिप्लेक्समा मात्र यो फिल्मले 2 देखि 3 सोच पाएको छ, जुन सोच यो फिल्मको निम्ति निकै नै कमी हो भन्दा फरक नपर्ला। साथीहरू, रङ्गी फिल्म बुबाले छोरीको निम्ति गर्ने सङ्घर्ष कथावस्तुमा आधारित रहेको छ र आजको दिन यो फिल्म जति पनि पब्लिकहरूले हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ रेस्पोन्स नै मिलेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले आउने दिनमा बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अनुमान गरिएको छ। त्यति मात्र नभइकन यो फिल्मको सोजहरू पनि भोलिबाट निकै नै बढ्ने सम्भावना देखिरहेको छ। साथीहरू, रङ्गी फिल्मको आजको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले आज पहिलो दिन बक्स अफिसमा ठिकठाकको ओपनिङ गरेको छ। यो फिल्मले हलहरूमा जुन किसिमको सोच पाएको छ सोच अनुसारको यो फिल्मको ओपनिङलाई नराम्रो भन्न मिल्दैन। कतिपय हलहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 70% सम्म देखिएको थियो भने एक दुईटा हल त यो फिल्मले हाउसफुल पनि गरेको छ। ओभरअल अकुपेन्सी भने चाहिँ यो फिल्मको 20 देखि 25% देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन रङ्गी फिल्मले बक्स अफिसमा लगभग 5 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र भोलिको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने अनुमान गरिएको छ, किनभने भोलि शनिबारको बिदाको दिन हो। एक त यो फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ आएको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिएको छ। अब भोलिको दिन यो फिल्मको हलहरूमा सोच बढ्छ कि बढ्दैन र कलेक्सनमा कतिको ठुलो जम्प देखिने हो त्यो भने चाहिँ हामी भोलिको दिनमै थाहा पाइहाल्नेछौँ। अब चर्चा गर्नेछौँ दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, नायक दयाङ राई, आँचल शर्मा, बुद्धि तामाङ, अनुविक्रम साई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र दुखी आत्मा पनि आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाएको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्म नेपाल अधिराज्यभरि लगभग 170देखि लिएर 200 वटासम्म सोजहरू पाएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्सले मात्र यो फिल्मलाई नेपाल अधिराज्यभरि 70वटा लगभग सोजहरू दिएको छ र यो फिल्मलाई सोजको कुनै पनि कमी भने चाहिँ भएको छैन। साथीहरू, दुखी आत्मा फिल्म एडल्ट जनरामा आधारित रहेको छ। एक युवकलाई सेक्स सम्बन्धी हुने समस्यालाई यो चलचित्रमा देखाइएको छ र यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। आजको दिन जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मको कथावस्तु र कमेडी पार्टलाई निकै नै तारिफ मिलिरहेको छ। साथीहरू, दुखी आत्मा फिल्मको आजको अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा यो फिल्मले कमजोर सुरुवात गरेको थियो। यो फिल्मको एडभान्स बुकिङ नै निकै नै कमजोर भएको कारणले गर्दाखेरि यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 12% सम्मको मात्र देखिएको थियो। तर दिउँसो आएसँग यो फिल्मको अकुपेन्सीमा केही राम्रो जम्प देखिएको छ। दिउँसो यो फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 25% देखिएको थियो भने थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 50 देखि 70% सम्म पनि देखिएको थियो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 30% सम्म देखिएको छ र थुप्रै हलहरूमा 50% सम्मको अकुपेन्सी पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन दुखी आत्मा फिल्मले बक्स अफिसमा ठिकठाकको कलेक्सन गर्दै 20 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ या हुँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर आज पहिलो दिन दुखी आत्मा फिल्मले जति कलेक्सन गर्छ भनेर अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न सकेन भन्दा फरक नपर्ला। यो फिल्मको भन्दा बढी बलिउडको छावा फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको थियो र साथै बलिउडको क्याप्टन अमेरिकाको अकुपेन्सी पनि निकै नै राम्रो देखिएको थियो। तर नेपाली फिल्महरू रङ्गी र दुखी आत्माको जति अकुपेन्सी हुन्छ भनेर अनुमान गरिएको थियो त्यतिको अकुपेन्सी भने चाहिँ हुन सकेन। विशेष गरी दुखी आत्माबाट निकै नै आशा राखिएको थियो। तर भोलिको दिन दुखी आत्माको कलेक्सनमा राम्रो जम्प हुने सम्भावना देखिएको छ। एक त भोलि शनिबार सार्वजनिक बिदा र साथै यो फिल्मको वर्ड अफ माउथ पनि पोजिटिभ आइरहेको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सनमा राम्रो जम्प हुने अनुमान गरिएको छ। अब भोलिको दिन यो फिल्मको कलेक्सनमा कति ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हामी भोलिको दिनमै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्र actor take one, horror movie mummy, आजबाट प्रदर्शनमा आएको रङ्गी र दुखी आत्मा फिल्मको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको यो चारवटा फिल्महरूमध्ये कुन कुन फिल्म हेर्नुभयो? यदि चारवटा हेर्नुभयो भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। नेपाली कलाकार र चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।